दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, नेपाली सेनाको यस्तो अभिव्यक्तिले पूर्व राजा ज्ञानेन्द्र शाहले गरे यस्तो घोषणा जसले गर्दा गणतन्त्रवादी सत्ता विमुख हुने सम्भावना बढ्दै नेपाली राजनीतिमा नयाँ तरङ्ग। यसबारेमा विशेष जानकारी। प्रधानमन्त्री ओलीसँग प्रश्नोत्तर कार्यक्रम हटाउन सांसदहरूको माग। प्रतिनिधि सभा बैठक भर्खरै सुरु। प्रधानमन्त्री ओलीले राजीनामा गरी अन्तरिम सरकार गठनका लागि मार्ग प्रशस्त गर्नुपर्ने आजपाको जोरदार माग। प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम कार्यसूचीबाट नहटाए बहिष्कार गर्छु प्रभु शाह। यसबारेमा पनि विशेष जानकारी। पूर्व राजाले श्री 5 महाराधिराज र शाही निशाना प्रयोग गरेकोमा सांसदहरूले जनाए गम्भीर आपत्ति। यसबारेमा महत्त्वपूर्ण जानकारी। पूर्व राजा ज्ञानेन्द्र पोखरा भ्रमणपछि अब गोर्खा जाँदै गृह जिल्लाबाट डाक्टर शेखर कोइरालामाथि उठेका प्रश्न, नेताको गाडीमा आगो लगाइदिए। यसबारेमा पनि विशेष जानकारी। रवि लामिछाने प्रकरणबारे निकै ठुलो खबर। पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरू ओर्लिए सडकमा, नेताको गाडी जलाउन सम्म भ्याए। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले पुनः तराई मधेस जागरण अभियानको थालनी गरेको छ। बिहिबार र शुक्रबार पर्सामा जागरण अभियानका विभिन्न कार्यक्रम तय भएको पार्टी उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिए। बिहिबार नागरिक समाज र सञ्चारकर्मीसँग अन्तर्क्रिया गर्नुका साथै पार्टी नेता कार्यकर्तासँग भेटघाटको कार्यक्रम तय गरिएको उनले बताएका छन्। पर्साको कार्यक्रम सकिएपछि माओवादी नेताहरूको टोली शनिबार चितवन पुग्ने कार्यतालिका रहेको छ। माओवादीले झापाको कचन कवलबाट फागुन 12 गते अभियान थालेको थियो। यद्यपि राजावादी सक्रिय हुन थालेको भन्दै फागुन 24 गते अभियान स्थगित गर्दै माओवादी नेताहरू काठमाडौँ फर्किएका थिए। यसअघि नेकपा माओवादी केन्द्रले अभियानका लागि तयार पारेको तालिका अनुसारको कार्यक्रम भने प्रभावित भएको छ। माओवादी केन्द्रले नयाँ तालिका सार्वजनिक गरेको छैन। दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले पूर्व राजा ज्ञानेन्द्र शाहले संविधान विपरीत काम गरेकाले कारबाही गर्न माग गरेका छन्। प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसद खतिवड़ाले फागुन 6 गते प्रजातन्त्र दिवसका अवसरमा शुभकामना भिडियो सन्देश दिँदै पूर्व राजा शाहले शाही निशाना प्रयोग गरेको र श्री 5 को सरकार लेखेकाले कारबाही गर्न सरकारलाई निर्देशन दिन सभामुख देवराज घिमिरेलाई आग्रह गरेका हुन्। उनले 2065 जेठ 16 गते शाही निशाना हटाए पनि अहिलेसम्म त्यो प्रयोग गरेर संविधान विपरीत काम गरेको उनको भनाइ छ। खतिवड़ाले त्यो काम कसरी हुने अवस्था आयो भन्दै प्रश्न समेत उठाएका छन्। दर्शक महानुभावहरू, त्यसगरी उता भने सिराहामा माध्यमिक शिक्षा परीक्षा एसईको पहिलो दिनको परीक्षा सुरु भएको 20 मिनटमै प्रश्नपत्र बाहिरिएको छ। जिल्लाको लहान नगरपालिका 19 सोनमती गाडा स्थित जनता मनोवाली माध्यमिक विद्यालय वर्छवा कल्याणपुर परीक्षा केन्द्रबाट प्रश्नपत्र बाहिरिएको हो। निजी विद्यालयहरूको सेटिङमा केन्द्र अध्यक्ष र प्रहरी प्रशासनको सहयोगमा मोबाइल प्रयोग गरी प्रश्नपत्र बाहिरिएको स्रोतले जनाएको छ। यद्यपि जिल्ला परीक्षा समन्वय समितिका संयोजक तथा प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालले भने यसै परीक्षा मर्यादित बनाउन 50 जना डेडिकेटेड मानिसहरू खटाइएको बताएका छन्। उनले भने पात समेत हल्लिन दिएको छैन। प्रश्नपत्र कसरी बाहिरियो भन्ने विषयमा अनुसन्धान हुँदैछ। कहाँबाट प्रश्नपत्र बाहिरिएको हो पत्ता लागे कारबाही गरिनेछ। परीक्षा मर्यादित बनाउन यस वर्ष परीक्षा केन्द्रहरूमा मोबाइल तथा अन्य चिटिङ गर्ने सामानमा प्रतिबन्ध लगाए तापनि प्रश्नपत्र आउट हुँदा प्रहरी प्रशासन र केन्द्र अध्यक्षहरूकै सेटिङ रहेको पुष्टि गर्छ। जिल्लामा 50वटा परीक्षा केन्द्रमा परीक्षा सञ्चालन भइरहेको छ। परीक्षामा 10,703 जना विद्यार्थीले सहभागी जनाएका छन्। दर्शक महानुभाव, त्यसगरी यता भने नेकपा एकता राष्ट्रिय अभियानका संयोजक एवं राष्ट्रिय सभा सांसद वामदेव गौतमले नेकपा एकीकृत समाजवादीमा जान नदिन एमाले प्रस्ताव ल्याएको खुलासा गरेका छन्। बुधबार राष्ट्रिय सभाको बैठकपछि संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। औपचारिक निर्णय नभए पनि जाने पक्का पक्कै भइसकेपछि प्रस्ताव गरेर एमाले अल्मलाउने काम गरेको वामदेवको आरोप छ। उनले अब तत्काल कुनै पनि पार्टीसँग एकीकरण नगर्ने समेत बताएका छन्। उनले आफ्नो अभियानको परिमार्जन गर्दै ठूला कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउने प्रयत्न गर्ने बताए। गौतमले भने हामी समाजवादीमा जाने एक किसिमको सहमति भइसकेको अवस्था थियो। निर्णय नभए पनि मन चाहिँ त्यस्तो किसिमको भइसकेको थियो। त्यसैबेला एमालेबाट प्रस्ताव आयो। त्यो प्रस्ताव वामदेव नेकपा एकीकृत समाजवादीतिर नजाओस् भन्ने रहेछ।
अहिले तत्काल कुनै पार्टीमा जानुभन्दा पनि हामी आफूलाई परिमार्जन गर्ने बाटोमा लागिरहेका छौँ, गौतमले भनेका छन्। जनता मार्फत कम्युनिस्ट एकता गर्ने अभियान पुरानो भइसकेको भन्दै अब अभियान नभई व्यक्तिगत प्रयत्न रहने वामदेव गौतमले स्पष्ट पारे। दर्शक महानुभाव, त्यसैगरी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले हिजो बुधबार संसद बैठकमा दिएको अभिव्यक्तिको खण्डन गरेका छन्। मन्त्री दीपक खड्काले राष्ट्रिय सभा बैठकमा बोल्दै भारतबाट विद्युत आपूर्ति रोकिएसँगै अब साँझको समयमा लोड सेडिङ हुने बताएका थिए। खड्काले अहिले पनि 825 मेगावाट विद्युत भारतबाट आयात भइरहेको र हामीसँग पुग नपुग 1000 मेगावाट विद्युत छ, अब साँझको समय घरमै पनि लोड सेडिङ हुन्छ उनले भनेका थिए। तर तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङले मन्त्रीको घोषणालाई खण्डन गर्दै लोड सेडिङ अहिले पनि नभएको र अब पनि नहुने प्रतिक्रिया दिएका छन्। नभएको कुरा गरेर मन्त्री खड्का चर्चामा आउन थालेको उनको भनाइ छ। राति पुरै पावर पोइन्टहरू चल्ने र दिउँसो भारतबाट आयात भइरहेकाले लोड सेडिङ नहुने कुलमानले स्पष्ट पारेका छन्। 1000 मेगावाट बढीका आयोजना राति पूर्ण क्षमतामा चल्ने भएकाले लोड सेडिङ हुने अवस्था नरहेको कुलमान घिसिङको भनाइ छ। कुलेखानी, माथिल्लो तामाकोशी, मध्य मर्स्याङदी, मर्स्याङदी, चिलिमे सान्जेल जस्ता धेरै आयोजनाहरू राति चल्छन्। करिब करिब 1000 मेगावाटका आयोजना पिक आवरमै फुल क्यापेसिटीमा चल्छ। 1000 प्लस रन अफ रिभर गरी 1600-1700 मेगावाट आयोजना चल्छ। यस्तो अवस्था रहेकाले लोड सेडिङ हुने हल्लामा नदौडिन उनले आग्रह गरेका छन्। कार्यकारी निर्देशक घिसिङका अनुसार नेपालमा पिक टाइममा करिब 1800-1900 मेगावाट बिजुलीको माग हुन्छ, तर त्यसलाई प्राधिकरणले आवश्यक व्यवस्थापन मिलाएको उनको दावी छ। उनले भने केही उद्योगलाई हामी पिक टाइममा चलाउन दिँदैनौँ, त्यति हुँदा हामीलाई बिजुली मजाले पुग्छ। ऊर्जा मन्त्री दीपक खड्काले भने भारतबाट बिजुली आयात गरेर कृत्रिम रूपमा लोड सेडिङ अन्त्य गरिएको जिकिर गर्दै अब आयातलाई थेग्न सक्ने अवस्था नभएको दावी गरेका थिए। सो क्रममा उनले घिसिङलाई उज्यालो नेपालको नायक नभएको समेत बताएका थिए। साथै उनले भारतलाई धन्यवाद दिनुपर्नेमा कुलमान घिसिङलाई देउता सम्झेर पूजा गरेको देख्दा आफूलाई अचम्म लागेको दीपक खड्काले बताएका थिए। पछिल्लो समयमा दीपक खड्का कुलमान घिसिङमाथि निकै रूपमा लागि परेका छन्, जसले गर्दा उनको आलोचना निकै बढेको छ। कुलमान घिसिङमाथि बारम्बार विभिन्न आरोप लगाएर उनलाई पदबाट हटाउने समेत खड्का र केपी ओलीले निरन्तर रूपमा जाई लाग्ने काम गरे। ताकि कुलमान घिसिङ अब 3-4 महिनापछि अवकाशमा जाँदैछन्, उनको कार्यकारी पद सकिँदैछ। तर पनि दीपक खड्का एउटा व्यावसायिक पृष्ठभूमिका विवादित नेता समेत हुन्। उनले आफूलाई फाइदा हुने मात्रै काम गर्छन्, त्यस कारणले पनि उनलाई कुलमान घिसिङ मन नपरेको देखिएको छ। दर्शक महानुभावहरू, त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाह फागुन 25 गते पोखराबाट काठमाडौँ फर्किएपछि संसद बैठक त्यसैको पेरिफेरीमा केन्द्रित थियो। पूर्व राजाले राजनीतिक अभ्यास गर्न लागेको भन्दै दलहरू सशङ्कित भएर संसदबाट प्रतिवाद गरिरहेका थिए। तर बुधबारको बैठक भने पूर्व राजा र राजतन्त्रको विषयबाट 25 करोडको मालिकतिर मोडियो। बुधबार प्रमुख प्रतिपक्षी दल र सत्ता गठबन्धनकै सांसदले संसद बैठकमा 25 करोडको मालिकको खोजी गरेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले सोमबार राति ट्रकमा युरो र अमेरिकी डलर गरी नेपाली रुपियाँ 25,19,24,950 रुपियाँ बराबर बरामद गरेको थियो। त्यो रकमसहित भेटिएको ट्रकका चालक सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 1 घर भई हाल काठमाडौँको गोकर्णेश्वर नगरपालिका 2 बस्ने फुच्चे भन्ने 43 वर्षका कुसाङ लामा रहेका छन्। गोप्य सूचनाका आधारमा टोखा नगरपालिका 2 झोरमा ना 7 ख 1665 1652 नम्बरको मालवाहक ट्रक रोकी अनुसन्धान कार्यालयको टोलीले खानतलासी गरेको थियो। तर ट्रकको बोनट माथि फल्स बटन बनाएर लुकाएको अवस्थामा अमेरिकी डलर र युरो बरामद गरेको थियो। ट्रकमा उक्त रकम लिएर कपडा किन्न चीन जान लागेको कुसाङले बताएको प्रहरीको दावी छ। तर प्रहरीले नै उक्त रकम कपडा किन्न नभई सुन किन्नका लागि चीन जान लागेको आशंका गरेको छ। ट्रकमा युरो र अमेरिकी डलर लगेर चीनबाट सुन तस्कर गर्न नेताहरूको ठूलो हात हुन सक्ने अनुमान लगाइएको छ र यसमा भने दुर्गा प्रसाईले नेकपा माओवादी केन्द्रका नेताहरूको त्यो रकम भएको दावी गरेका छन्। त्यसमा भने सत्य हो या असत्य त्यो दुर्गा प्रसाईले जानुन्, तर पछिल्लो समयमा कुलमान घिसिङ लगायतका नेताहरू पनि माओवादी पक्षी नेता हुन्। तर यसो भनिरहँदा दुर्गा प्रसाईले माओवादीमाथि आरोप लगाइरहँदा कृष्णबहादुर महरा जोडिएका छन् भने कृष्णबहादुर महराको पैसा पनि हुन सक्ने आकलन गरिएको छ।